दाजु, यो अहिले दार्जिलिङ पहाडमा हेर्नु भने जुन प्रकारको एउटा राजनीतिक चलिरहेछ यहाँनिर है, यो विषयमा के भन्न चाहनुहुन्छ?
दार्जिलिङ पहाडको मानिसले यो राजनीति देख्नै पर्छ अनि भोग्न पनि पर्छ। समय परिस्थिति यस्तो आएको छ जुन यहाँको मानिसको मोहलै छैन, महत्वै छैन। अनि यहाँको मानिसको महत्त्व माहौल भएको भए यस्तो प्रकारको राजनीति देख्ने थिएन। र यो राजनीतिक माहौल जुन प्रकारको छ यो एकदमै घटिया राजनीतिक हो। अहिले हामीले पहाडको जुन चाहिँ हेर्छौँ घटिया राजनीतिक हो। त्यसले गर्दाखेरि अब यो विषयमा साह्रो बोल्नु पनि उचित होइन, किनभने कसैलाई टोकस दिनु पनि राम्रो उचित होइन। र म चाहन्छु दार्जिलिङ पहाडको एउटा इतिहास, अघिका दिनका गरिमाई इतिहासहरू छन्, यो बाँच्नुपर्छ। यहाँ धेरै पोलिटिकलाइज लिडरहरू छन्, साहित्यकारहरू, धेरै सङ्गीतकारहरू, उहाँहरूको एउटा जुन एउटा इमेज छाप यो पहाडकी रानी दार्जिलिङ यो अलवेज बसिरहनुपर्छ। तर सानो यो पोलिटिक्सले गर्दाखेरि यहाँको इतिहासलाई मार्नु हुँदैन। धेरैभन्दा धेरै गम्भीर स्थिति भइरहेछ पहाडको र हेर्दै जानुपर्छ राजनीतिक।
दाजु, एक तर्फ यहाँनिर गोर्खाल्यान्डको प्रसङ्गहरू यहाँनिर उठिरहेको छ। केही महिना अघि मात्र तपाईँहरूले दिल्लीमुखी एउटा सेमिनारहरू पनि कार्यक्रमहरू गर्नुभयो र अहिले यहाँनिर हेरौँ भने दार्जिलिङमै यो क्यापिटल हलमा गोर्खा स्वाभिमान सङ्घर्ष मञ्च भनेर एउटा तयार गरिरहेछ। एकातर्फ त्यहाँबाट पनि यहाँनिर आह्वान गरिरहेछ, तपाईँहरूले पनि जुन दिल्लीमा सेमिनार गर्नुभयो त्यहाँ पनि सबै गोर्खा जातिलाई एक समूह एउटा मञ्चमा आउनुपर्छ भन्ने, तर यहाँनिर त्यस्तो देखा परेको छैन नि।
होइन, यो अब पहल गर्नुपर्छ, पहल गरि नै रहनुपर्छ। किनभने हामीले एउटा मञ्च बनाएर एकछिन गरेर मात्र होइन, धेरै यसको लागि हामीले कसरत गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि आज हामी लागिरहेका छौँ। अनि हामी जबसम्म एकजुट हुँदैनौँ तबसम्म केही हाम्रो फत्य हुँदैन। र यसैको लागि नै आज क्यापिटलमा पनि प्रोग्राम भइरहेछ। हामीले पनि एउटा नेसनल एउटा थिम बनाएर काम गरिरहेछौँ र हामी एउटा मञ्चमा आएर चाहिँ हामीले एउटा हाम्रो जुन एउटा थिम छ यसलाई सक्सेस गर्नुपर्छ भन्ने कुरामा हामी लागिपरेका छौँ।
दाजु, यहाँनिर एकतर्फ गोर्खाल्यान्डको मुद्दा उठिरहेको छ है, यहाँनिर प्रसङ्ग, त्यो प्रसङ्गमा पनि यहाँनिर चर्चा चलिरहेको छ। एकतर्फ हेरौँ भने दार्जिलिङ सिक्किम विलयलाई लिएर पनि यहाँनिर तर्क उठिरहेको छ। त्यसै सन्दर्भमा सिक्किमबाट यही प्रसङ्गमा प्रत्युत्तर दिएको छ कडा शब्दमा यहाँनिर दार्जिलिङको राजनीतिक नेताहरूलाई पनि यहाँनिर एउटा चेतावनीसम्म पनि दिएको छ नि, यस विषयमा के भन्छ?
होइन, एउटा कुरो के हो भने अब सिक्किमको आफ्नो एउटा राजनीतिक धरातल छ, त्यो राजनीतिक धरातललाई हामी छुन चाहँदैनौँ। अनि दार्जिलिङको आफ्नै एउटा डिमान्ड छ, दार्जिलिङको आफ्नै एउटा इस्यु छ, त्यसको लागि हामीले काम गर्नु पऱ्यो नि। सिक्किम आफ्नो स्टेट छ, उसले आफ्नो काम गर्दैछ र हामीले दखलन्दाजी गर्नु हुँदैन उहाँहरूलाई। हाम्रो आफ्नो कर्तव्य, हाम्रो काम हामीले पुरा गर्नुको लागि अगाडि बढ्नु पऱ्यो नि। अर्काको घरमा आफ्नो घर पुर्नलाई अर्काको घरमा तोडेर त हुँदैन नि। र आफ्नो घर बनाउनुलाई चाहिँ हामीले कसरत गर्नुपर्ने, मेहनत गर्नुपर्ने। अर्काको के अरे बनाएको चिजलाई हामीले श्रेय लिएर त भएन नि। त्यसले गर्दा आज हामी यत्रो स्ट्रगल गरिरहेछौँ, यत्रो परिश्रम गरिरहेका छौँ, केही कुछ होस् भन्नुको खातिर हो। अनि सिक्किममा विलय गर्नुपर्छ भन्ने कुरो चाहिँ पोलिटिकल केही होला होइन, पोलिटिकल केही विषय होला। अनि हिजोको दिनमा केही एउटा दस्तावेजको रूपमा पनि कसैले क्लेम गरेको होला, तर हामीले अहिले घरि चाहिँ राजनीतिक जुन एउटा समीकरण छ यसलाई छुट्टै प्रकारले आज यत्रो अहिले 110 वर्षको एउटा लामो यो समयमा हामीले के चाहिँ आज प्राप्त भएका छौँ। अनि हाम्रो यो चिजको लागि आज यत्रो बिक्ना मानिस मरेका छन् त सिक्किम विलयको लागि मरेको होइन नि त, गोर्खाल्यान्डको लागि मरेको हो नि होइन। त्यसको लागि नै आज हामीले काम गर्नुपर्छ। र जो पनि आज उहाँहरूले सिक्किमबाट जुन प्रकारले टिप्पणी गर्दैछन् अनि दार्जिलिङबाट जुन चाहिँ टिप्पणी गर्दैछन् त्यो उहाँहरूको व्यक्तिगत केही होला, तर मेरो पर्सनल मेरो गोर्खा जनमुक्ति मोर्चाको जुन एउटा छ अनि मेरो आफ्नो एउटा जुन एउटा गोर्खाल्यान्डको जुन एउटा बाटो छ, यो बाहेक अरू कुराहरूमा म बात गरेका छुइनँ। अनि न त मैले सिक्किम विलयको लागि कुरा गरेको छु, न त कुनै पनि। अनि हामीले स्पष्ट भनेका छौँ र भारत देशले हामीलाई चिन्दैन भने कहाँ पनि टाल्नु सक्छ होइन। हाम्रो अनुहार जहाँ मिल्छ त्यहाँ टालिदेऊ न, तर हामीलाई न्याय चाहिँ देऊ भनेको छौँ।
गोर्खा राष्ट्रिय कङ्ग्रेसले यहाँनिर बारम्बार स्टेटमेन्ट दिइरहेको छ, 2024 भन्दा अगाडि यहाँनिर भारत सरकारले जुन प्रकारले पिपिएस भनिरहेछ यो चाहिँ दार्जिलिङ सिक्किम विलय हो भनेर 2024 भन्दा अगाडि नै यो दार्जिलिङ सिक्किममा विलय हुन्छ, यही नै हो भन्ने उहाँको दाबी छ नि।
अब एउटा कुरो चाहिँ के हो भने गर्भमा भएको नानीलाई अब छोरा छ कि छोरी छ भन्ने कुरो त त्यो राम्रोसँग जाँच नगरिकन त भएन नि त, होइन? जाँचै भएको छैन, राम्रोसँगले त्यसको चेकचाकै भएको छैन त किन हामीले चाहिँ फेरि छोरा भयो र छोरी भयो भनिरहनु? हामीले आफ्नो काम गर्दै जाउँ न। सरकारले के सोचेको छ, भारत सरकारले के सोचेको छ, त्यो आधारमा भोलिको दिनमा के हुन्छ त्यो काम गर्नु पऱ्यो नि। अहिले घरि हामीले हाम्रो छोरा भए भनेर त भएन नि, होइन? किन हामीले चेकै त गरेको छैनौँ, राम्रोसँगले बुझाउनै सकेको छैन, राम्रोसँगले आदान प्रदान भएको छैन त हामी त्योपट्टि जाउँ।
यो लामो समयदेखि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा प्रसङ्ग उठिरहेको, यहाँनिर 80को दशकदेखि यो छुट्टै राज्य गोर्खाल्यान्ड उठ्यो, तर जसले सुन्नुहोस्, जसले चाहिँ यो 80को दशकमा जसले चाहिँ यो गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डको नाम दियो, नामकरण गर्यो, उसैले नै छुट्टै राज्य गोर्खाल्यान्ड सम्भव छैन, यो नफल्ने बन्तरुल भनिसकेको, तर पछाडि आएर यो फेरि गोर्खाल्यान्ड मुद्दामा किन जानुको के अर्थ?
उठ्छ नि यो। हेर, विमल गुरूङ रहेन भने, विमल गुरूङ यो संसारमा रहेन भने पनि बुझ्यो नि। हेर्नुहोस्, एउटा कुरो चाहिँ के भने राजनीतिकमा राजनीतिक नेताहरूले विभिन्न प्रकारको एउटा टिप्पणी गर्छन् नि अघि, तर मैले राजनीतिक चाहिँ मेरो जातिको निम्ति गरेको, मेरो व्यक्तिगत निम्ति होइन, मेरो जातिको निम्ति। जातिको निम्ति हो भने मलाई गोर्खाल्यान्ड बाहेक अरू कुरो होइन, बुझ्यो नि। म यही मात्र कुरा गर्छु, चाहे मलाई फाँसीमा झुन्डाउँदा पनि त्यसमा पनि म एग्री छु, होइन?
नफल्ने बन्तरुल भनिसकेको छ, जसले चाहिँ नामकरण दियो नि उसैले।
होइन, नफल्ने होइन, होइन, आज उहाँले मात्र त नामकरण दिएको होइन, योभन्दा अगाडिका धेरै व्यक्तिहरूले आज यो विषयमा लडेको हुन् नि। अनि त्यस पश्चात आज नफल्ने बन्तरुल भनेर आज फल्ने बन्तरुलको लागि नै काम गरिरहेको छौँ हामी आज, होइन? त्यसको लागि आज सङ्घर्ष गरिरहेको छौँ र उहाँले गर्नुभयो, त्यतिसम्म गर्नुभयो, त्यस पश्चात हामीले गरेका छौँ नि, र आजसम्म हामी त दिगो लागेर काम गरेका छौँ।
यो केही दिन अघि मात्र क्यापिटल हलको अगाडि प्राङ्गणबाट गोर्खा स्वाभिमान सङ्घर्ष मञ्चबाट नै एक दार्जिलिङकै गैर संस्कारी संस्थाका एक सदस्यले स्पष्ट भनेको थियो, यो गोर्खाल्यान्ड शब्दको कारणले, नामको कारणले नै यो गोर्खा जातिले न्याय नपाएको भन्ने उहाँको दाबी पनि थियो।
जसले यो कुरा टिप्पणी गर्यो उहाँलाई सोद्धा हुन्छ कि कुन चाहिँ नाम गर्नुपर्ने, कुन चाहिँ नाम गरेर चाहिँ भारत देशलाई बुझाउनु पर्ने, उहाँले भनिदियोस् न अघि। किनभने भन्नु त सजिलो छ नि, प्र्याक्टिकल कर्ममा गर्नु चाहिँ साह्रो पर्छ क्या त, त्यसले गर्दा भनिदियोस् उहाँले।
अच्छा, यो गोर्खाल्यान्ड प्रसङ्गमा तपाईँहरू यो दिल्लीमुखी कार्यक्रम त गर्नुभयो, यो यसलाई अगाडि लाने के कस्तो तयारी छ?
होइन, यो त हाम्रो 23 तारिकको दिन एउटा नेसनल कमिटीको फर्मेसन हुँदैछ, फाइनल फर्मेसन हुँदैछ कालिम्पोङमा। अनि त्यस पश्चातको आउने रणनीति हामी काम गरेका हुन्छौँ। अनि आउने जति पनि हाम्रो प्रोग्राम्सहरू छ त्यो कमिटीको माध्यमबाट भएको हुन्छ।
तपाईँहरूले जुन चाहिँ नेसनल कमिटीको कुरा पनि गर्दै हुनुहुन्थ्यो, नेसनल कमिटीले के कतिको रोल भूमिका निभाउने?
होइन, नेसनल कमिटीकै दायराभित्र बसेर नै काम गर्नुपर्छ, किन त्यो आधारमा गएर नै हामीले प्रत्येक प्रान्तबाट हामीले त्यहाँको चिफ मिनिस्टर होस्, त्यहाँको हरेक ठुला बडा मानिसहरू छ, उहाँहरूबाट हामीले चढाउनु पर्ने, उहाँबाट प्रेसराइज गर्नुपर्ने काम गराउनु पर्यो नि। हामीले डाइरेक्ट दिल्लीलाई टार्गेट गरेर मात्र होइन, विभिन्न प्रान्तमा रहेको हाम्रो गोर्खाहरू जसले चाहिँ आज हामीलाई सपोर्ट गरिरहेछन् अनि हाम्रो मुद्दालाई सपोर्ट गरिरहेछन् अनि जातिलाई माया गर्छन्, त्यो आधारमा नै हामीले उहाँहरूसँग समेटेर काम गर्नु पर्यो।
यो तपाईँहरूले जुन चाहिँ नेसनल कमिटी केही महिना अघि गठन गर्ने तयारी चलिरहेको थियो, योभन्दा पछिल्लो समयमा हेरौँ भने तपाईँले जुन यहाँ कमिटी गठन गर्नुभएको थियो त्यो समयमा च्याप्टर क्लोजको कुरा पनि उठेको थियो। यसपालि पनि कतै च्याप्टर क्लोजको प्रसङ्ग उठ्ने हो कि भन्ने यहाँ धेरैले आशंका गरिरहेछन्।
होइन, हेर्नुहोस्, यो तपाईँहरूले मलाई एकताल सोधेको छैन नि यो कुरा, अनि यो सोधेको कुरा मैले अघि नै जवाब दिइसकेको छु नि। यो घरिघरि सोद्धा त त्यो मिठो हुँदैन नि है, गुलाम कोटाइरह्यो भने त त्यो नराम्रो हुन्छ नि त होइन। तर त्यतिकै बस्दा चाहिँ त्यो फिल हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ चाहन्छौँ कि अब जुन कुरोलाई चाहिँ आज मैले स्पष्टीकरण दिइसकेपछि यसलाई बार बार अरू नयाँ कुरा सोध्नुहोस्, नयाँ विषय सोध्नुहोस्, अहिलेको परिस्थिति, दार्जिलिङको परिस्थितिलाई सोध्नुहोस् तपाईँहरूले, होइन? त्यो आधारमा म बोल्नेछु। तर अहिले जुन एउटा पुरानो कुरालाई यो च्याप्टर क्लोज के भन्ने कुरा चाहिँ यो अहिलेको जुन एउटा थिम छ त्यो थिमलाई हामीले राम्रोसँगले एउटा स्याहार सुसार गरेर लानुपर्ने विषय रहन्छ।
यो दिल्लीमुखी जुन कार्यक्रम गर्नुभएको थियो यो 2024लाई टार्गेट गरेर नै यो कार्यक्रम गरेको भन्ने यहाँ क्षेत्रीय विपक्षी दलहरूको आरोप छ।
मान्छेले भन्ने त अब दुनियाँभरको कुरा गर्छन् नि, तर हाम्रो कर्म चाहिँ सही हुनु पर्यो। हामी काम गरिरहन्छौँ, तर हाम्रो 2024को थिम राखेर काम गरेको छैनौँ नि। अघि हामीले हाम्रो जातिलाई उन्मुक्तिको लागि हामी 2024 होइन, हामीले हाम्रो आफ्नो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले जो प्रकारले आज भारत देशलाई बुझाउनु पर्ने, गर्नुपर्ने र उहाँ प्रेसराइज गर्नुपर्ने हामी एउटा दिल्लीमुखी कार्यक्रम गरेका हुन्छौँ नि।